म आफ्नै ओरिजिनल स्टुडियोमा तपाईहरुको सामु उपस्थित भइसकेको छु। नमस्ते, म सुभाष लामा, तपाईहरुको आफ्नै साथी हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, तपाईहरुलाई मैले केही समय अगाडि भिडियो एडिटिङसँग सम्बन्धित भिडियो सिरिजहरू हाम्रो यस युट्युब च्यानलमा ल्याउँछु भनेर भनेको थियो र सोही बाचा अनुरूप तपाईहरुको निम्ति आज म उपस्थित भइसकेको छु। हो साथीहरु, भिडियो एडिटिङको सिरिज अबदेखि सुरु भइरहेको छ। भिडियो एडिटिङको सिरिजको पहिलो भिडियोमा तपाईहरु सम्पूर्णलाई, जो साथीहरु भिडियो एडिटिङ सिक्नको लागि निकै नै इच्छुक हुनुहुन्छ, त्यो पनि आफ्नै सरल नेपाली भाषामा, ती साथीहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईले भिडियो एडिटिङ सिक्नको लागि भिडियो एडिटिङ सिक्ने इच्छा त राख्नुभयो, भिडियो तपाईले अरू कसैको भिडियोहरू देख्नुहुन्छ युट्युबमा अथवा फेसबुकमा अथवा कुनै पनि प्रोफेसनल लेभलको गीतहरू तपाईले हेर्नुहुन्छ, म्युजिक भिडियो हेर्नुहुन्छ अथवा मुभीहरू हेर्नुहुन्छ, त्यो बेलामा म पनि भिडियो एडिटर बन्न पाएँ भन्ने तपाईले सोचिनु भएको छ भने तपाईको त्यो सपना चाहिँ साकार हुन सक्छ है त। किनभने भिडियो एडिटिङ सिक्नको लागि अर्थात् यस्तो टेक्निकल पार्ट सिक्नको लागि तपाईलाई कुनै पनि एकाडेमिक क्वालिफिकेसनको खाँचो छैन, बस तपाईसँग सिक्न सक्ने क्षमता चाहिँ हुनुपर्दछ। साथीहरू, विभिन्न खालको भिडियोहरू एडिट गर्नको लागि तपाईले अनलाइनमा निशुल्क रूपमा थुप्रै खालको सफ्टवेयरहरू पाउन सक्नुहुनेछ। ती सफ्टवेयरहरू निशुल्क पनि हुन्छन् अथवा पेड पनि हुन्छन्। तपाईले पैसा तिरेर पनि ती सफ्टवेयरहरूलाई किन्न सक्नुहुनेछ अथवा निशुल्क रूपमा तपाईले डाउनलोड गरेर त्यसलाई चलाउन पनि सक्नुहुनेछ। सर्वप्रथम त मेरो यो भिडियो एडिटिङको सिरिजमा यो पहिलो भिडियो भएको कारणले म तपाईलाई के भन्न चाहन्छु भने साथीहरू, तपाईले कुनै पनि बेस लेभलको भिडियो सिक्दै हुनुहुन्छ अथवा तपाईले युट्युब तथा फेसबुकमा चाहिँ आफ्नो कुनै पनि किसिमको भिडियोहरू अपलोड गर्नुहुन्छ, तर त्यो भिडियोलाई थोरै मात्र भए पनि प्रोफेसनल लुक्स दिएर अपलोड गर्न चाहनुहुन्छ भने निशुल्क रूपको केही भिडियो एडिट गर्ने सफ्टवेयरहरू तपाईले अनलाइनमा पाउन सक्नुहुनेछ। जुन सफ्टवेयरहरूले तपाईले अहिले नर्मली रूपमा अपलोड गर्नुभएको भिडियोहरू भन्दा अलिक प्रोफेसनल लेभलको भिडियोहरू देखाउनेछ। साथीहरू, त्यस्ता खालको थुप्रै सफ्टवेयरहरूमध्ये प्रायःजसो युट्युबरहरूले जस्ट लाइक मी, म जस्तै युट्युबरहरूले चलाउने एउटा सफ्टवेयर हो भिडियो प्याड हो। साथीहरू, भिडियो प्याड तपाईले निशुल्क रूपमा अनलाइनबाट डाउनलोड गरेर चलाउन सक्नुहुनेछ। भिडियो प्याड जस्तै फिल्मोरा, ओपनसर्ट, फिल्म हिट आदि इत्यादि थुप्रै खालको सफ्टवेयर, ब्लेन्डर, थुप्रै खालको सफ्टवेयरहरू तपाईले पाउन सक्नुहुनेछ अनलाइनमा निशुल्क रूपमा। साथसाथै ती सफ्टवेयर सँगसँगै हामीले अनलाइनबाट सफ्टवेयर किनेर पनि चलाउन सक्नेछ। ती सफ्टवेयरहरूमध्ये हामीले आफ्टर इफेक्ट, प्रिमियर प्रो जस्ता थुप्रै सफ्टवेयरहरू, प्रोफेसनल सफ्टवेयरहरू हामीले देख्न सक्छौँ। जुन सफ्टवेयरहरूलाई तपाईले तत्कालको रूपमा अथवा तपाईले बेसिक लेभलमा सिक्दै गर्दाखेरि जुन सफ्टवेयरहरूलाई तपाईले पेमेन्ट गरेर किन्न नसक्ने अवस्था हुनसक्छ अथवा तपाईले पेमेन्ट गरेर पैसा त्यसलाई किन्ने र त्यसलाई चलाउन चाहिँ नजान्ने भयो भने तपाईलाई चाहिँ निल्नु न ओकल्नु जस्तो हुनसक्छ। सो त्यस्तो खालको पेमेन्ट सफ्टवेयरलाई तपाईले अहिले हेर्नुभन्दा पहिले त्यो पेमेन्ट सफ्टवेयर, साथीहरू एउटा कुरा बुझ्नुहोस् है, पेमेन्ट सफ्टवेयर भन्ने बित्तिकै यहाँनिर एउटा कुरा के आउँछ भने तपाईको कम्प्युटरले या तपाईको डिभाइसले चाहिँ त्यो सफ्टवेयरलाई सपोर्ट गर्छ कि गर्दैन, अर्थात् तपाईको डिभाइसको ऱ्याम कति हो, प्रोसेसर कति हो, ती सबै कुरा चाहिँ त्यो पेमेन्टवाला सफ्टवेयर चल्ने र नचल्नेमा भर पर्ने गर्दछ। सो जो साथीहरू भिडियो एडिटिङ सुरुमा सिक्न चाहनुहुन्छ तर ती साथीहरूको डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर चाहिँ लो क्वालिटीको छ, उहाँको ऱ्याम कम छ, प्रोसेसर कम छ, त्यो अवस्थामा ती साथीहरूलाई चाहिँ म विशेष रिकमेन्ड के गर्न चाहन्छु भने निशुल्क रूपको सफ्टवेयरहरू तपाईँले चलाउनुहोला। जुन सफ्टवेयरहरू मैले पनि सिकेर आएको, जुन सफ्टवेयरहरू मैले पनि चलाएर आएको मेरो सुरुवाती दिनहरूमा। र यसो भनिराख्दाखेरि यो निशुल्क रूपमा भन्दाखेरि एउटा दिमागमा चाहिँ एउटा कुरा के नराख्नु भने त्यहाँनिर अहो यहाँ चाहिँ अब केही कुराहरू गर्न नमिल्ने हो कि अथवा प्रोफेसनल लुक नदेख्ने, प्रोफेसनल टाइपको नदेख्ने हो कि भिडियोहरू भन्ने तपाईँले सोच्नुभएको छ भने त्यो बिल्कुलै गलत हो। त्यो निशुल्क रूपमा पाइने सफ्टवेयरबाट पनि तपाईँले प्रोफेसनलभन्दा प्रोफेसनल किसिमको भिडियोहरू एडिट गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो एडिटिङको थुप्रै सफ्टवेयरहरूमध्ये केही सफ्टवेयरहरूको बारेमा म तपाईँलाई सर्टेनली यही सिरिजहरूमा भन्ने नै छु। सर्वप्रथम त मैले बेस लेभलको साथीहरूलाई भिडियो बनाइरहेको कारणले म चाहिँ तपाईँलाई निशुल्क रूपमा अनलाइनमा पाइने भिडियो प्याड सफ्टवेयरसँग सम्बन्धित केही भिडियोहरू तपाईँलाई म भन्नेछु यो सुरुवाती दिनहरूमा। र जुन भिडियो प्याड सिकेर तपाईँले आफ्नो कुनै पनि भिडियोलाई प्रोफेसनल टाइपको बनाउन सक्नुहुनेछ। साथीहरू, भिडियो प्याड डाउनलोड गर्नको लागि मैले तल भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा जानुहोला र भिडियो प्याडलाई निःशुल्क रूपमा डाउनलोड गर्नुहोला। एकदमै सजिलो छ साथीहरू। सो भिडियो एडिटिङ सिरिजको यो पहिलो भिडियोमा तपाईलाई भिडियो प्याडसँग सम्बन्धित केही कुराहरू भन्नेछु। भिडियो प्याडलाई डाउनलोड गरेर त्यसलाई कसरी इन्स्टल गर्ने र त्यहाँनिर देखिएको बेसिक सर्फेसहरू के के हो अबको यो भिडियोमा तपाईलाई म भन्ने नै छु। आउनुहोस् सुरु गरौँ है त।
सर्वप्रथम त भिडियो प्याड डाउनलोड गर्नको लागि तपाई हाम्रो ब्राउजरमा जानुहोला। सर्वप्रथम त भिडियो प्याड डाउनलोड गर्नको लागि तपाई हाम्रो वेबसाइटमा जानुहोला, जुन वेबसाइटको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु। साथीहरू, डिस्क्रिप्सनमा दिएको वेबसाइटमा गइसकेपछि अलिकति तल यहाँनिर download and install free VideoPad भनेको छ, त्यसमा गएर क्लिक गर्नुहोला र त्यसपछि अलिकति तल आएर यो भिडियो प्याडको फिचर्सहरू मैले यहाँनिर केही राखेको छु र निकै नै उत्कृष्ट काम गर्छ भिडियो प्याडले। एक्सपोर्ट इम्पोर्ट को क्वालिटीदेखि लिएर तपाईँले यहाँनिर एडिट गर्न सक्ने क्षमता पनि निकै नै हाई छ यसको। र यहाँनिर डाउनलोड now भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। निकै नै सजिलो छ साथीहरू, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, स्टेप बाई स्टेप तपाईँले निकै नै सजिलोसँग बुझ्न सक्नुहुनेछ। सो त्यसपछि यहाँनिर दिएको यो दुईटा अप्सनलाई यहाँ एउटा सफ्टवेयर हो र एउटा त्यो सफ्टवेयरको लागि कोड हो। यहाँनिर डाउन एरो जुन चित्र देखिरहनु भएको छ त्यहाँ गएर डाउनलोड गर्नुहोला, अथवा यहाँनिर डाउन अल भनेको छ यसमा गएर क्लिक गर्नुहोला र यो पुरै हाम्रो सफ्टवेयरहरू चाहिँ डाउनलोड हुनेछ। एकदमै सजिलो छ साथीहरू डाउनलोड गर्नको लागि पनि। सो मैले यो चाहिँ मैले चाहिँ यो डाउनलोड गरेर राखिसकेको कारणले तपाईहरुलाई मैले यो भाग स्किप गरिदिएँ। सो मैले यहाँनिर चाहिँ अलरेडी डाउनलोड गरेर राखिसकेको छु। यहाँनिर भिडियो प्याड सेटअप र यो सिरियल नम्बर यो दुईटा छ र यो सेटअप र यो भिडियो प्याडलाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ है त। पहिला म सेटअपलाई इन्स्टल गर्छु। सो यो सेटअप चाहिँ निकै नै सजिलो, निकै नै छिटो इन्स्टल हुन्छ, त्यस्तो खासै गाह्रो केही पनि छैन। मेबी इन्स्टल भइसकेको छ, कम्प्लिट भइसकेको छ। यो चाहिँ हाम्रो अहिले अनलाइसेन्स सफ्टवेयर हो, अनलाइसेन्स छ यो सफ्टवेयर अहिले। यसमा चाहिँ तपाईँले भिडियो अर्थात् यो भिडियो प्याडमा चाहिँ तपाईँले अहिले भिडियो एडिट गर्न सक्नुहुनेछ। र यसैलाई हामीले अब फुल भर्जन गर्नको लागि अर्थात् लाइसेन्स भर्जन गर्नको लागि जुन चाहिँ माथि यहाँनिर देखिरहेको छ unlicensed non commercial home use only भनेको छ, हो यो अप्सनलाई चाहिँ हामीले अब हटाउनको लागि हामीले चाहिँ अघि डाउनलोड गरेर राखेको कोडलाई कपी गर्नुपर्ने हुन्छ। सो कोड चाहिँ मैले यहाँनिर दुईटा दिएको छु, यो दुईटामा एउटा जुन पनि लाग्न सक्छ, सानै गरौँ। मैले यो तलको कोडलाई मैले कपी गरिदिएँ। यो फाइल अप्सनमा गएर यहाँ रजिस्टर सफ्टवेयर भनेको ठाउँमा गएर अघिको कोडलाई पेस्ट गरिदिन्छु र रजिस्टर भनेको ठाउँमा क्लिक गर्छु र हाम्रो यो सफ्टवेयर रजिस्टर भइसकेको छ।
भिडियो प्याडलाई डाउनलोड गरेर इन्स्टल गरिसक्नु भएपछि तपाईले सर्वप्रथम भिडियो प्याडको सर्फेस यस्तो देख्नुहुनेछ। एकदमै सजिलो सर्फेस छ, एकदमै युजर फ्रेन्डली सर्फेस छ। मलाई चाहिँ एकदमै मनपर्छ यसको, एकदमै बुझ्ने अप्सनहरू छ, त्यस्तो गाह्रो अचम्मै लाग्दो अप्सनहरू चाहिँ कहीँ पनि छैन। एकदमै बुझ्ने अप्सन, एकदमै सजिलो अर्थात् युजर फ्रेन्डली छ यो देखिरहेको लेआउट चाहिँ है त। सो सबैभन्दा अगाडि हामीले यहाँ थुप्रै खालको अप्सनहरू छ। यो थुप्रै अप्सनहरू मध्ये चाहिँ हामीले यहाँनिर ओपन, सेभ, एक्सपोर्ट, त्यसपछि आएर यहाँनिर एड फाइल्स भन्ने यो अप्सनहरू छ। यो अप्सनहरूलाई सरसर्ती हेरौँ। सबैभन्दा अगाडि ओपन भन्ने अप्सन छ। ओपन भन्ने अप्सनमा गएर तपाईँले आफ्नो कुनै पनि फोटो, भिडियो अथवा अडियोहरूलाई ओपन गरेर ल्याउन सक्नुहुनेछ र त्यो ओपन गरेर ल्याउनु भएको फाइल कुनै पनि किसिमको है, हेर्नुहोस् है, भिडियो अथवा अडियो अथवा इमेज फाइलहरू चाहिँ तपाईँको यो अगाडिको यो एरियामा, यो सर्फेसमा बस्नेछ है त। र यो फाइललाई तपाईँले प्रोजेक्ट गर्दाखेरि यो प्रोजेक्ट चाहिँ बाइचान्स तपाईँको कम्प्युटर अफ भयो भने, तपाईँको डिभाइस चाहिँ अफ भयो भने तसर्थ त्यो बेलामा तपाईँको प्रोजेक्ट फाइल चाहिँ नहराओस्, कतै नबिलाओस् भन्नका लागि तपाईँले यो फाइललाई सेभ गर्नुपर्छ। सेभको कन्सेप्ट त तपाईँलाई थाहा छँदैछ।
यो मैले धेरै भनिराख्नै परेन है त। सो एक्सपोर्ट भनेको छ, एक्सपोर्ट भन्ने यो अप्सनबाट चाहिँ तपाईँले एकदमै सजिलोसँग आफूले एडिट गर्नुभयो भने चाहिँ यहाँनिर एडिट गर्नुभएको, मैले त यहाँनिर यो भिडियो ट्र्याकमा भिडियोलाई ल्याएकै छैन। सो आफूले यहाँनिर एडिट गर्नुभएको सम्पूर्ण भिडियोलाई चाहिँ तपाईँले हाईभन्दा हाई क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुनेछ है त। एकदमै सजिलोसँग त्यसलाई एक्सपोर्ट गरेर एकदमै राम्रो क्वालिटीमा त्यसलाई तपाईँले ल्याउन सक्नुहुनेछ। एकदमै सजिलो छ। तपाईँले यहाँनिर एड फाइल भनेको चाहिँ एड फाइल भने जसलाई ओपन जस्तै हो, तपाईँले एउटा कुनै पनि भिडियोलाई तपाईँले यहाँनिर एड गरेर ल्याउन सक्नुहुन्छ भने एड अब्जेक्ट भनेको चाहिँ एड अब्जेक्टमा चाहिँ तपाईँले विभिन्न खालको टेक्स्टहरू अथवा विभिन्न खालको एनिमेटेड टेक्स्टहरू चाहिँ तपाईँले यहाँनिर ल्याउन सक्नुहुनेछ, जुन अप्सन चाहिँ अलिकति यतातिर पनि हाम्रो एभाइलेबल छ है त। सो एड टाइटल, तपाईँले भिडियोको कुनै पनि टाइटल तपाईँले यहाँनिर एउटा भिडियोमा टाइटल हुन्छ, सरी म एउटा ल्याइदिइहाल्छु है त तपाईँलाई ल। सो यो भिडियोलाई सुरुमा ट्र्याकमा लिएर आउँ ल। यो ट्र्याकमा एडिट गर्नको लागि हामी यहाँ तल ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। यहाँनिर भिडियो ट्र्याक भन्ने अप्सन तपाईँले देखिरहनु भएको छ, तल अडियो ट्र्याक, यही भिडियोसँग जोडेर आएको अडियोको ट्र्याक र भिडियोको ट्र्याक यहाँ छ। जम्मा भिडियो ट्र्याक र अडियो ट्र्याक दुईटा मात्रै होइन, हामीले आवश्यकता अनुसार यसलाई बढाउन सक्नेछ है त। र आवश्यकता अनुसार यो भिडियो ट्र्याक र अडियो ट्र्याकलाई हामीले घटाउन पनि सक्नेछ, डिलिट पनि गर्न सक्नुहुनेछ। यो ट्र्याकमा छोएर माउसको राइट बटन क्लिक गऱ्यो भने यहाँनिर डिलिट ट्र्याक भनेको छ भने तपाईँलाई थप्नको लागि चाहिँ यो माथिपट्टि अर्थात् तपाईँलाई अर्को भिडियो यहाँनिर ल्याउनको लागि चाहिँ तपाईँले यो माथि अप्सन देखिरहनु भएको छ, फेरि अर्को भिडियोलाई ल्याएर तपाईँले यो माथिको ट्र्याकमा राख्न सक्नुहुन्छ। फेरि अर्को एउटा माथि ट्र्याक अटोमेटिक थप्दै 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 जानेछ है त। एकदमै सजिलो छ साथीहरू यो काम गर्नको लागि। सो यो ट्र्याकमा तपाईँले भिडियो राख्नु बित्तिकै यहाँनिर साइडमा चाहिँ तपाईँले भिडियोको प्रिभ्यू देख्दै हुनुहुन्छ। एकदमै सजिलो छ, भिडियोको प्रिभ्यू देख्दै हुनुहुन्छ। र किबोर्डमा भएको स्पेस कीलाई तपाईँले थिच्नुभयो भने यो भिडियो चाहिँ प्ले हुनेछ र स्पेस कीलाई थिच्ने बित्तिकै यो भिडियो पज हुनेछ है त। एकदमै छ, पज प्ले गर्ने एकदमै सजिलो छ, पज प्ले एकदमै सजिलो छ यो काम गर्न पनि। र यो भिडियो देखिरहनु भएको छ नि, यो साइडको यो अप्सन चाहिँ हाम्रो प्रिभ्यू हो है। यो अप्सनलाई हामी चाहिँ प्रिभ्यू भन्छौँ। र प्रिभ्यूको साइडमा यहाँनिर देखिरहनु भएको छ भिडियोलाई स्प्लिट गर्ने ठाउँहरू, अर्थात् यो भिडियोलाई काट्ने ठाउँहरू। तपाईँलाई यो भिडियो चाहिँ कहाँबाट काट्ने भन्ने कुरा तपाईँले यहाँ भएको यो रेड मार्कले तपाईँले टक्क बताउँछ। जस्तै मलाई यहाँबाट यो भिडियोलाई काट्नु छ भने यहीँनिर तपाईँले स्प्लिटको चिन्ह देखिरहनु भएको छ, कैँचीको चिन्ह यहीँनिर देखिरहनु भएको छ, अर्थात् अथवा यहाँनिर गएर पनि तपाईँले स्प्लिट गर्न सक्नुहुनेछ। अथवा किबोर्डमा तपाईँले सर्टकट की एल, किबोर्डको सर्टकट की एल थिचेर पनि यसलाई स्प्लिट गर्न सक्नुहुन्छ। मैले एल थिचेँ र यो दुई ठाउँमा डिभाइड भयो, दुई ठाउँमा स्प्लिट भयो। यो हेर्नुहोस् त, भिडियो काट्नको लागि पनि सजिलो छ। तपाईँलाई कहाँसम्म चाहिएको हो त्यहीँसम्म तपाईँले यसलाई थोरै माफ गर्नु होला, थोरै ल ओके, मलाई यहाँसम्म चाहियो, किबोर्डमा एल थिच्छु म, एल थिच्ने बित्तिकै यो भिडियो यहाँनिर स्प्लिट भयो। र मलाई यो छेउछेउको कुरा चाहिँदैन, छेउछेउको अब चाहिँदैन भने म ट्याक्क छेउछेउमा छुन्छु र अरूलाई म किबोर्डमा डिलिट लेखेको छ, डिलिटमा गएर थिच्छु। फेरि म यसलाई प्ले गर्छु। एकदमै सजिलो छ साथीहरू भिडियोलाई स्प्लिट गर्नको लागि पनि। र यो तपाईँले काट्नुभएको भिडियोलाई, तपाईँले यहाँनिर ट्र्याकमा ल्याउनु भएको भिडियोलाई चाहिँ तपाईँको यो भिडियोको कुनै पर्टिकुलर फोटोलाई तपाईँले स्क्रिनसट लिनु पर्यो भने यहाँनिर अप्सन छ हामीलाई अर्को स्क्रिन स्न्यापसट भनेर दिएको अप्सन। यो स्न्यापसटमा गएर तपाईँले 4K लेभलसम्म तपाईँको यो भिडियोको कुनै पनि फोटोलाई के छ स्न्याप गर्न सक्नुहुनेछ, अर्थात् स्क्रिनसट गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ साथीहरू है त। सो यो 4K लेभलको भएको कारणले अलिकति टाइम लियो यसले, त्यस्तो केही पनि छैन। सो यो हाम्रो स्क्रिन हामीले यहाँनिर हेर्नुहोस् त, ल स्क्रिनसट लियो र यो फोटो यहाँनिर एउटा बसिसकेको छ। यो फोटोलाई पनि तपाईँले आवश्यकता पर्यो भने ट्र्याकमा ल्याउन सक्नुहुन्छ तानेर है त। ल तानेर ट्र्याकमा ल्याइदिउँ। एकदमै सजिलो छ साथीहरू यो काम गर्नको लागि है त। र यहाँ देखिएका यस्ता फोटोहरूलाई यस्ता कुनै पनि किसिमको 360 डिग्रीमा तपाईँले हेर्नु पर्यो भने त्यो अवस्थामा तपाईँले यो 360 डिग्री एङ्गलको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो खास 360 डिग्री एङ्गल चाहिँ त्यस्तो आवश्यक त्यस्तो युज गरिहाल्नुपर्ने अप्सन त होइन, तर पनि तपाईँलाई कुनै इफेक्टहरू, एक्स्ट्रा इफेक्टहरू तपाईँलाई भिडियोमा अथवा फोटोहरूमा हाल्नु छ भने त्यो बेलामा तपाईँले यो अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। तसर्थ यो सँगसँगै भिडियोलाई तपाईँले स्प्लिट गर्नुभएको भिडियोलाई तपाईँले डिलिट गर्नको लागि अथवा तपाईँले एकचोटि राखिसक्नु भएको इफेक्टहरूलाई ब्याक गर्नको लागि अन्डु जस्तो अप्सन, अथवा तपाईँले भिडियोहरूको बिचमा तपाईँले ट्रान्जेक्सनहरू हाल्नु छ भने त्यो बेलामा ट्रान्जेक्सनको अप्सन, अथवा टेक्स्टहरूको इफेक्टहरू, सबटाइटलहरू तपाईँले यहाँनिर बनाउनु भएको भिडियोलाई चाहिँ कस्तो खालको इफेक्ट, सरी तपाईँले हाल्नुभएको सबै इफेक्टलाई चाहिँ तपाईँले प्रिभ्यू गर्नको लागि यो प्रिभ्यू अप्सनहरू पनि यहाँनिर दिएको छ। सजिलै जुन कुरा चाहिँ तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो त भयो एकदमै भिडियो प्याडको इन्स्टल पछि, आफ्टर इन्स्टल पछि देखिने एकदमै बेसिक सर्फेसको बारेमा जानकारी। तपाईँलाई भिडियोलाई एडिट गर्ने, भिडियोलाई स्प्लिट गरेर अझ राम्रोसँग काम कसरी गर्ने र इफेक्टहरू कसरी हाल्ने भन्ने कुराहरू चाहिँ मैले आगामी भिडियोहरूमा भन्ने नै छु है त।
वेल साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? साथीहरू, मैले भिडियो प्याडसँग सम्बन्धित केही कुराहरू तपाईँलाई जानकारी दिएँ। भिडियो प्याडलाई डाउनलोड कसरी गर्ने, त्यसलाई इन्स्टल कसरी गर्ने भन्ने कुराहरू मैले तपाईँलाई जानकारी दिएँ। यदि हाम्रो भिडियो मन परेको छ भने पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ र मन परेको छैन भने डिसलाइक त अब अफकोर्स तपाईँले गर्नु नै भइहाल्छ। र भिडियोसँग सम्बन्धित कुनै सरसल्लाह, सुझाव तथा जिज्ञासाहरू छ भने र भिडियो प्याडसँग मात्रै नभएर भिडियो एडिटिङका अरू सफ्टवेयरहरू जुन मैले व्यक्तिगत रूपमा रेगुलर चलाइरहेको छु ती सफ्टवेयरसँग सम्बन्धित पनि कुनै पनि किसिमको जिज्ञासाहरू छ भने तपाईँले निसन्देह सोध्न पाउनुहुनेछ। तपाईँले तुरुन्तै अहिले नै कमेन्ट गर्नुहोला, त्यो तपाईँको कमेन्टको उत्तर चाहिँ म अवश्य दिनेछु। साथीहरू, यदि तपाईँलाई यस्तै खालको भिडियोहरू चाहिन्छ र भिडियोको कुनै पनि किसिमको सिरिजहरू, तपाईँलाई कुनै पनि किसिमको कम्प्युटर कोर्सको सिरिजहरू चाहिन्छ भने अथवा भिडियो चाहिन्छ भने प्लिज प्लिज हामीलाई सुझाव दिनुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। र यस्तै खालको भिडियो तपाईँहरू चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला। आज भने तपाईँहरूको साथबाट हाम्रो यस युट्युब च्यानल लिटल बिट ट्यालेन्टको साथमा म तपाईँहरूको आफ्नै साथी सुभाष लामा ओजेल हुन चाहन्छु। हस्त नमस्ते।